स्वागत छ पूजा।
Thank you.
यो म्याचको कुरा गर्नु अघि सबैभन्दा पहिले धेरै धेरै बधाई छ। आइसिसी अन्डर 19 वर्ल्ड कपको बेस्ट 12 भित्र पर्न सफल हुनुभएको छ, एसोसिएटबाट पहिलो एकमात्र खेलाडी, कङ्ग्रेचुलेसन्स।
Thank you.
4मा 4 हार र यो सँगसँगै अब यो उपाधि जित्ने सम्भावना पनि सकियो। के भयो आज? एकदमै लो स्कोरिङ म्याच थियो, कम्फोर्टेबल विन जस्तो पनि देखिएको थियो एक समय।
मलाई लाग्छ हामीले फिल्डिङमा धेरै मिस्टेक गरेको थिए। उनीहरूको जब हामी डेथ ओभरमा खेलिरहेको थिए भने त्यतिखेर उनीहरू मात्र सिङ्गल रन दिइरहेको थिए अनि हामी जब फिल्डिङ गरिरहेको थिए त्यतिखेर हामी हात हातको 2 रन दिइरहेको थिए। त्यही हाम्रो सबैभन्दा ल्याक थियो। अनि स्टार्टिङमा उनीहरूको मेन मेन ब्याटर्सहरू आउट भएको थिए, त्यतिखेर नि हामीले च्याप्नु थियो अनि त्यो रन पनि उनीहरूलाई धेरै थियो। I think उनीहरू लागि 80मा प्याक गर्नु थियो।
56मा 6 थियो थाइल्यान्डको। बलरले पावर प्लेमा पनि एकदमै राम्रो प्रदर्शन गरे, तर सेभेन्थ विकेटको लागि धेरै कुर्न पर्यो होइन। थिपाचा र चानिदा बिच 50 रनको पार्टनरसिप भयो र 106 रन भयो। त्यो पार्टनरसिप नै अलिकति बढी हाबी भयो नेपाललाई।
एक्ज्याक्टली। अब उनीहरूको पार्टनरसिप हेर्दा कस्तो लाग्छ भने कि लास्ट लास्टसम्म पनि उनीहरू तान्छ अनि हाम्रोमा दुई तिनवटा पार्टनरसिप भए पनि हामी लास्टमा तानिरह सकेको छैन। त्यही हाम्रो सबैभन्दा सिक्ने कुरा नि हो उनीहरूको हेरेर कि उनीहरू कस्तो एउटा विकेटले पनि कस्तो त्यो 50 रन पछि जोड्यो उनीहरूले अनि हामीले त्यहीमा ल्याक गरे।
नेपालको सुरुवात राम्रो भएन। आज अब थाइल्यान्डलाई हराउने एकदमै सुनौलो अवसर थियो, 107 रन बनाउनु पर्ने थियो र 8 रन बनाउँदा नै टप अर्डर 4 ब्याटर चाहिँ पभिलियन फर्किए र रुबिनासँग यहाँको पार्टनरसिप एकदमै राम्रो भइरहेको थियो, 44 रनको पार्टनरसिप भयो र यो पार्टनरसिप ब्रेक भएपछि फेरि नेपाल दबाबमा आयो।
त्यतिखेर मलाई र रुबिना दिदीलाई रिस्पोन्सिबिलिटी लिन थिए, तर हामीले त्यहाँ ल्याक गरे अनि दिदी आउट भएपछि मैले पनि त्यो अब म खेलिरहेको थिएँ भने त्यतिखेर नि मलाई नै रिस्पोन्सिबिलिटी लिन थियो, तर अब ल्याक गरे हामीले त्यतिखेर।
त्यो बिचमा चाहिँ यहाँहरू बिच के कुरा भइरहेको थियो रुबिना र तपाईँ क्रिजमा आउँदा?
हामीलाई थाहा थियो हामी दुईवटा बसेपछि हामी मजाले चेज गर्न सक्थ्यौँ, त्यति साह्रो टार्गेट पनि थिएन, तर त्यही हामीले त्यही त्यो उनीहरूले हाम्रो पार्टनरसिप ब्रेक गर्यो अनि त्यही I think त्यो म्याचको टर्निङ पोइन्ट थियो।
यहाँको विकेट गइसकेपछि फेरि कविताले एक टाइम एउटा होप आएको थियो, तर कविता 24 रनमा क्याच आउट भएपछि थाइल्यान्डलाई पनि त्यो विकेट कति आवश्यक थियो भने हामीले मायाको त्यो सेलिब्रेसनबाट पनि देख्यौँ होइन। कविता हुँदासम्म डगआउटमा त्यो आशा थियो नेपाल जित्छ भन्ने?
एकदम हामीले एकदमै आशा थियो, किनकि अब दिदीले आफ्नो तर्फबाट आफ्नो एकदमै बेस्ट दिए अनि मलाई लाग्छ कि एउटाले हुँदैन, अरू अझै त्यो साथमा त्यो झन् रिस्पोन्सिबिलिटी लिएको भए हामीले नि मैले नत्र रुबिना दिदीले कविता जोशी दिदीको साथ दिए भए हामी मजाले जित्थ्यौँ, तर त्यही हामीले ल्याक गरे।
पूजा, आज थिपाचाको 4 विकेट रह्यो, स्पिन खेल्न गाह्रो भइरहेको छ।
यो विकेट नि एकदमै फ्ल्याट छ, स्पिनिङ ट्र्याक नि हो, पेसर जति पेस डालेपछि त्यति त्यो रन आउँछ, त्यो स्पिनिङ ट्र्याक नि हो।
पूजाको आफ्नो पर्फर्मेन्सबारे के भन्नुहुन्छ? अब अन्डर 19 वर्ल्ड कप खेलेर फर्किनु भएको छ, अलिकति एक्सपेक्टेसन्स पनि हाई छ होइन, अलिकति प्रेसर फिल भइरहेको छ यहाँलाई?
प्रेसर त भएको छैन अलि, त्यो त्यही हामी अब मलाई जस्तो लाग्छ भने त्यतिखेर एउटा रिस्पोन्सिबिलिटी थिए, मैले नै गर्नुपर्छ, मैले नै गर्नुपर्छ। यहाँ म अलि ल्याक भइरहेको छु किनकि अब थाहा छ नि हाम्रो दिदीहरू पनि खेल्छन् मजाले, त्यही त्यो मेरो त्यही ल्याक भइरहेछ भने यहाँ पनि मैले त्यही सोच्नुपर्छ कि मैले नै रेस्पोन्सिबिलिटी लिनुपर्छ। आज पनि त्यो 18 रन if मैले त्यतिखेर सोचेको भए कि म सिङ्गल लिएर डबल लिएर नत्र त्यो लुज बलको वेट गरेर हान्थेँ भने त्यही रेस्पोन्सिबिलिटीको त्यो ल्याक भइरहेछ। ठिक छ, म अब नेक्स्ट दुईवटा म्याच छ त्यसमा अझै रेस्पोन्सिबिलिटीले खेल्छु।
त्यो रेस्पोन्सिबिलिटीको कुरा गर्नुभयो यहाँले, सिनियर टिममा आइसकेपछि त्यही रेस्पोन्सिबिलिटीले नै कतै तपाईँलाई प्रेसर दिइरहेको त छैन? ब्याक टु ब्याक खेली पनि रहनु भएको छ, मेन्टली फिजिकली त्यो फिट हुनुहुन्छ?
एकदमै फिट नै छु। अब जतिखेर म नि रन बनाउँछु, म नि विकेट लिन्छु, त्यो पनि फिक्स छैन नि, यो त क्रिकेट हो। एउटा दिनमा 0मा आउट हुन्छ, नेक्स्ट डेमा 50 पनि हान्न सक्छ भने यही क्रिकेट हो। तर अब ठिक छ, म एकदमै फिट नै छु, आफ्नो तर्फबाट आफ्नो जति गर्न सक्छु भने त्यति गर्छु, तर अब मान्छेहरूको पनि एक्सपेक्टेसन हाई छ मसँग, किनकि 19मा एकदमै राम्रो पर्फर्मेन्स भएको थिएँ। अब त्यही ठिक छ, म अब दुईवटा म्याचमा अझै राम्रो खेल्छु।
यहाँले फिल्डिङको कुरा गरिहाल्नुभयो, हामीले त्यो सिङ्गल डबल छोडेर नै एउटा कस्ट 5 रनको हार बेहोऱ्यो, सँगसँगै रनिङ बिट्विन the wickets त्यो कलमा पनि हामीले 19मा पनि त्यो समस्या देखेका थियौँ वर्ल्ड कपमा, एसिया कप खेल्दाखेरि, क्वालिफायर्स खेल्दा र सिनियर टिममा पनि रनिङ बिट्विन the विकेटमा अलिकति समस्या भइरहेको छ। आज लगातार विकेट गइरहेको छ, रन आउट भइरहेको छ, महत्त्वपूर्ण विकेट।
I think यो टुर्नामेन्टको लागि 2 दिन मात्र थियो कोअर्डिनेसन गर्नलाई, त्यहीमा हामीले ल्याक गरेँ, किनकि दिदीहरूले 5 मन्थ पछि खेलेको, त्यही भएर अलि कलिङमा ल्याक भइरहेको थिएँ।
अब दुईवटा म्याच बाँकी छ, अब ट्रफी जित्ने त्यो तालिकाको टपमा हुने सम्भावना त सकिसकेको छ। दुईवटा म्याचलाई कसरी लिनुहुन्छ, के कस्तो अवसरको रूपमा?
दुईवटा म्याचमा अब त्यो विनर त अब फिक्स नै भएको छ कि हामीले अब त्यो टपमा त आन गाह्रो छ, तर पनि हामीले दुईवटा म्याच जितेर एउटा त्यो हुन्छ नि नेपालको अब लाज पनि छ, होममा सिरिज भइरहेछ भने दुईवटा म्याच त जसरी पनि जित्नु नै पर्छ।
हस्, thank you पूजा र best of luck.
Thank you.